सो साथीहरू, आज चाहिँ हाम्रो बिउ काट्ने दिन। म चाहिँ यहाँ गोठमा बसिरहेको छु। बाबाहरूले खाना लिएर आएको, बाबा र भाइले हेर्न सक्नुहुन्छ। सानो भाइ चाहिँ मैले साथी लिएर आएको थिएँ है, एक्लै हिलामा इन्जोय गरिरहेको थियो ऊ एक्लै, हेर्न सक्नुहुन्छ। तल चाहिँ बाबा र भाइ, ठुलो भाइ, अनि सानो भाइ चाहिँ माथि हेर्न सक्नुहुन्छ, पुरा इन्जोय गरिरहेको छ कि आफ्नै धुनमा हो क्या ऊ चाहिँ। हाम्रो चाहिँ आज बिउ काट्ने हो, खेताला लाउनु भएको छैन, हेर्न सक्नुहुन्छ। पानी पर्न लागिरहेको छ आज चाहिँ। आजको मौसम चाहिँ यस्तो छ है नेपालको। वाउ, हेर्न सक्नुहुन्छ। माथि चाहिँ दाइहरूको हो, अब दाइहरूको रोपाइ कहिले गर्नुहुन्छ थाहा छैन। यहाँ चाहिँ वनहरू छ हाम्रो खेतको अगाडि, पर चाहिँ झोलाहरू राखिरहेको छ, खाना पराल राखेको, अनि जङ्गलहरू यस्तो छ, हेर्न सक्नुहुन्छ है हजुर सबैजना। यदि नयाँ हुनुहुन्छ भने चाहिँ please subscribe my YouTube channel है। हेर्न सक्नुहुन्छ, अब हिलाउन लागेको छ भाइले चाहिँ, हेर्न सक्नुहुन्छ। म नजिकबाट देखाउन चाहेँ हजुरहरूलाई जुम गरेर। सानो भाइ चाहिँ आफ्नै तालमा छ, हेर्न सक्नुहुन्छ। पहाडी यस्तो छ, हरियाली जता हेरे पनि हो, राम्रो छ। जस नेपालमा यस्तै कि हरियाली देखेर नै मन बुझ्छ क्या, आनन्द शान्ति मिल्छ है। हेर्न सक्नुहुन्छ, आफ्नो ठाउँ भनेको आफ्नो ठाउँै हुन्छ। हेर्न सक्नुहुन्छ, आँखाले भ्याउन्जेल म जुम गरी गरी देखाउन चाहेँ हजुरहरूलाई। यस्तो छ पहाडी पनि खेत रोपिसकेको रहेछ। अनि अब हजुरहरूलाई म रोपाइमा कन्टिन्यू भिडियो गर्नेछु। अहिलेको लागि यति नै भन्दै छुट्टिन चाहे। हेलो भाइ, के गर्नु, आफ्नै धुनमा खेलिरहेको हो। यस्तो टाढा छ, म यताबाट खिच्दैछु, अनि हेर्न सक्नुहुन्छ। कान्छो भाइ हो मेरो यो चाहिँ, ऊ चाहिँ आफ्नै मस्तीमा घुमिरहेको क्या, इन्जोय गरिरहेको उइलासँग एक्लै गुनगुनाउँदै होइन। अनि आज चाहिँ हाम्रो बिउ काट्ने दिन हो। अनि मैले भाइलाई साथी ल्याएर आँखामा माटो पस्यो त्यसको। अनि हेर्न सक्नुहुन्छ है अब के गर्छ। बच्चामा त हामी पनि यस्तै होला नि, अब बचपन कसरी बित्यो त्यो भनेको बिर्सिसक्यो हामीले। उसको दिनहरू यसरी नै गइरहेछ, हिला खेलेर हिलासँग साथी बनिरहेछ, एक्लै रमिरहेछ, हेर्न सक्नुहुन्छ।
हाम्रो रोपाइ सकेर हिँड्दैछौँ हामी यसरी। 22 23 गते, 23 गते नेपाल इङ्ग्लिसको तारिक 7 तारिक आज।
सुरुदेखि सकेकोदेखि बनाएको।